नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। हाम्रो पहाडको हरेक चियाबारीको आफ्नै छुट्टै इतिहास छ अनि त्यो हरेक इतिहासहरू धेरै मर्मदायक छ। त्यसरी नै आज हजुरहरूलाई सुरुमा देखाइरहेको छु हाम्रो सुन्दर फ्याक्ट्री। यो फ्याक्ट्री चाहिँ धजिया चियाबारीको हो अनि हजुरहरूलाई आज म धजिया चियाबारीको छोटो इतिहास, धेरै प्यारो अनि सुन्दर छ। हामीले यो हरेक इतिहासहरू जान्न जरुरी पनि छ। त्यसले गर्दा कहिलेकाहीँ म हाम्रो पहाडको चियाबारीको इतिहासहरू पनि लिएर आउने गर्छु। हजुरहरूलाई कस्तो लाग्छ है, राम्रो लाग्छ भने सबैजनाले सेयर गरिदिनु होला अनि साथीभाइहरूसँग बताइ पनि दिनुहोला। इतिहास सुरु गर्नुभन्दा पहिला म अलिकति धजिया हाई सेकेन्डरी स्कुलको बारेमा बताउन गइरहेछु, किनभने मैले यो फोटोहरू खोज्दै जाँदाखेरि स्कुलहरू पनि देखेँ है, अनि धेरै मन पर्यो मलाई, धेरै सुन्दर पनि लाग्यो। अनि त्यो स्कुलमा धेरै यस्ता पुराना पुराना सम्झनाहरू रहेछ। तपाईँहरूले यहाँनिर फोटोहरू हेर्दै जानुहोस्। यो सुरुको फोटो हेर्नुहोस्, कति प्यारो कति राम्रो छ है। हरेक पुरानो फोटोहरूमा हाम्रो धजे हाई स्कुलसँग सम्बन्धित छ, त्यसले गर्दा मैले यो प्यारो प्यारो फोटोहरू पनि देखाउँदैछु। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरेर भन्नुहोला। हाम्रो दार्जिलिङको धजिया चिया बगानको क्षेत्रमा यो प्यारो स्कुल अवस्थित छ है। अनि यो 1983मा जुनियर हाई स्कुलको रूपमा स्थापित भएको थियो अरे। र यो सुरुमा चाहिँ 36जना विद्यार्थी र 5जना शिक्षकहरू मिलेर एउटा सानो भवनमा स्थापना गरिएको थिएछ, जसको आदर्श वाक्य चाहिँ सुनीति, सुकर्म, सुमार्ग र सुलक्ष्य, राम्रो नैतिकता, सही कार्य, सही मार्ग, सही गन्तव्य रहेछ यो स्कुलको मोटो चाहिँ। त्यसपछि यो विद्यालयले विकास गर्दै गएको हामी अहिले स्कुलको वरिपरिको वातावरण देखेर पनि अन्दाज गर्न सक्छौँ है। यो स्कुलमा धेरै यस्ता व्यक्तिहरू पनि यहाँबाट पास आउट भएर गएको रहेछ, जसले चाहिँ अहिले धेरै राम्रो राम्रो कामहरू गरिराखेका छन् है। अनि 1998मा चाहिँ उच्च माध्यमिक विद्यालय, त्यसको बादमा फेरि 2012मा उच्च माध्यमिक विद्यालयको कला र 2019मा चाहिँ विज्ञानको रूपमा मान्यता प्राप्त गरेको स्कुल यति प्यारो छ। यो फोटोहरू पनि हेर्नुहोस् है। अनि यस स्कुलको इतिहासको बारेमा अझै थप जानकारी चाहिँ के के छ भन्दाखेरि चाहिँ 1983मा चाहिँ धजिया हाई स्कुल चाहिँ जुनियर हाई स्कुलको रूपमा स्थापित भएको थिएछ। त्यसको बादमा 1984मा चाहिँ स्कुलले जुनियर हाई स्कुलको रूपमा मान्यता प्राप्त गरेको रहेछ। त्यसको बादमा फेरि 1998मा यसलाई चाहिँ उच्च माध्यमिक विद्यालयको रूपमा मान्यता दिएको रहेछ। त्यस पश्चात 2012मा धजिया एचएस स्कुललाई कला विषयको रूपमा उच्च माध्यमिक विद्यालयमा स्तरोन्नति गरिएको रहेछ। 2019मा फेरि उच्च माध्यमिक तहमा विज्ञान विषयको लागि पनि विद्यालयलाई मान्यता दिएको रहेछ। 2019तिर विद्यार्थीलाई प्राथमिक शिक्षामा पहुँच सुनिश्चित गर्न विद्यालयले रविन्द्रनाथ ओपन स्कुलिङसँग पनि सम्बद्धता जनाएको रहेछ। यस्तो हरेक इतिहासहरू कति प्यारो हुन्छ है साथीहरू। मैले हजुरहरूलाई यो फोटो सँगसँगै हाम्रो धजे स्कुलको केही जानकारीहरू दिएँ है, जो चाहिँ अब 1983मा चाहिँ 36जना विद्यार्थीबाट सुरु गरेको अनि 5जना शिक्षकहरूले पढाउने त्यस स्कुल अब अहिले कति मजाले प्रोग्रेस गरेर गएको छ है। मैले फिजिकली त्यहाँ गएर देख्न नसके पनि मैले यो फोटोहरू हेरेर, स्कुलको हरेक इभेन्टहरू हेरेर, अझ मैले यहाँनिर फुटबलहरूको अरू अरू इभेन्टहरूको सांस्कृतिक कार्यक्रम भएको त्यस्तो चिजहरू अझ मैले यसमा एड गरेको छुइनँ। स्कुलमा तपाईँहरूले यहाँ फोटोमा पनि देख्न सक्नुहुन्छ, यसरी हरेक चिजहरू चाहिँ उहाँहरूले प्राप्त गरेको छ है। अनि यो सायद स्कुलको हाउस म्याचहरू पनि भएको थियो होला है। हरेक रेड हाउस, ब्लू हाउस, यो सबै चिजहरूले चाहिँ हामीलाई पनि त्यो सानोको आफ्नो स्कुलिङ लाइफमा लैजान्छ। त्यसले गर्दा पनि म यो पुरानो पुरानो फोटोहरूलाई चाहिँ एकदमै प्यारोडी दिन्छु है। अब अहिले हाम्रो दार्जिलिङभरि कति स्कुल कलेजहरू होला, त्यो हरेकको कति प्यारो प्यारो इतिहासहरू होला है। हामी कसैले पनि याद गर्दैनौँ साथीहरू।
तर हामीले सोचेर ल्यायो भने यो सबै चिजहरू हामीले हेर्नुपर्ने हो खासमा। यो थियो हाम्रो साथीहरू धजिया हाई स्कुलको एउटा छोटो इतिहास अनि सुन्दर सुन्दर प्यारो प्यारो फोटोहरू। अब म हजुरहरूलाई धजिया टी गार्डनको छोटो इतिहास बताउन गइरहेछु, हजुरहरू सबैजनाले हेर्नुहोला। हाम्रो धजिया टी गार्डन यति सुन्दर छ है, हेर्नुहोस् त, फोटोहरू पनि हेर्नुहोस्, डाँडाकाँडा हरियालीले भरिएको, चिसो चिसो हावा, मिठो वातावरण है। यस्तो ठाउँमा बस्नु लागिलाई मान्छेहरू धेरै तडपिन्छन्। धेरैजसो मानिसहरूले यस्तो हरियाली पहाडहरू त देखेको पनि हुँदैन, जो चाहिँ हरियालीको एक भाग नदेखिकन मरुभूमितिरबाट बस्नेहरू हाम्रो पहाडमा आएका हुन्छन् अनि उहाँहरू यो हाम्रो पहाडलाई देखेर लोभिन्छन्। हाम्रा यो धजिया चियाबारीको इतिहास पनि मिठो छ, सुन्नुहोला। पहिला हाम्रो पहाडमा लेप्चा हाम्रा समुदायका हाम्रा जति पनि पुर्खाहरू हुनुहुन्थ्यो उहाँहरूले धेरै योगदान दिनुभएको छ। जसरी हाम्रा भुटिया पुर्खाहरूले अनि हाम्रा राई लिम्बू गोर्खालीहरू जति पनि हुनुहुन्थ्यो, तामाङ जति पनि अहिले हाम्रो पहाडमा छ है, सबैजनाले जसरी योगदान दिनुभएको थियो त्यसरी नै हाम्रा लेप्चा पुर्खाहरूले पनि धेरै योगदान दिनुभएको छ पहाडमा। अनि पुरानो समयमा चाहिँ धेरै बौद्ध धर्मावलम्बीहरू पनि थिए हाम्रो पहाडमा है। अनि तिनीहरूले आफ्नो विशेष प्रार्थनाको समयमा चाहिँ 108वटा झन्डाहरू चाहिँ फहराउँछन्। तिनीहरूको विश्वास छन् कि झन्डाले तिनीहरूको प्रार्थना स्वर्गमा पुर्याउँछ भनेर भनिन्छ अरे। र झन्डाको रङ मौसमले जब धोएर लान्छ त्यस समयमा तिनीहरूको पाप पनि धोइन्छ भनेर भनिन्छ र नै। त्यसले गर्दाखेरि लेप्चा भाषामा धजाको अर्थ चाहिँ झन्डा हो र धजिया भनेको झन्डाहरूको ठाउँ हो भनेर भनिएको छ। त्यसले गर्दाखेरि यो धजिया भनेर भनिएको रहेछ। एकचुलमा हो भने चाहिँ झन्डाहरूको ठाउँ भनेर भनिँदो रहेछ है साथीहरू। अनि चियाबारीको इतिहास चाहिँ कस्तो छ भने धजिया चिया बगान 1870मा चाहिँ मुन्डाकोटी चिया बगानको एक भागको रूपमा रोपिएको थियो अरे र हरियो चियापातहरूको रोपे मार्फत मुन्डाकोटी कारखानामा चाहिँ डुगानी गरिएको थियो अरे। हाम्रो यो धजिया चिया बगानसँग चाहिँ धेरै अरू समूहहरू पनि जोडिएको छ अनि चामुङ समूहका लोहियाहरूको स्वामित्वमा छ है यो चाहिँ। अनि चामुङ समूहका अन्य दार्जिलिङ बगानहरू फुपसिरिङ, तामसाङ, लिङ्गे, सोम है, नागरी फार्म, मारेबुङ, चामुङ, फुपसिरिङ, बानाकबेन, तक्दा, गिङ सबै चिया बगानहरू चाहिँ चामुङ समूहका अन्य दार्जिलिङ बगानहरू हुन् है। अझै यसरी जोड्दै गयो भने भूगोलहरू धेरै लामो छ साथीहरू, हामीले भूगोल हेऱ्यो भने। तर मैले आज हजुरहरूलाई मेन मेन चिजहरू बताएँ। तपाईँहरूलाई कस्तो के लाग्यो, हजुरहरूलाई मन पऱ्यो भने सबै साथीहरूलाई सेयर गरिदिनु होला। धन्यवाद सबैमा।